हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ नेपालका विभिन्न ठाउँमा गएर विभिन्न जनप्रतिनिधिहरूको गतिविधि साथै विभिन्न ठाउँमा रहेर समाजसेवी व्यक्तित्वहरूको कुराकानी गर्नेछौँ र पक्कै पनि यहाँहरू समक्ष कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि यहाँ जनप्रतिनिधिलाई जिताउनका लागि जनताको एकदमै ठुलो भूमिका हुन्छ, त्यसैले समाजसेवी व्यक्तित्वहरूको पनि एकदमै नेपाल सरकार र हाम्रो आफ्नो स्थानीय सरकारलाई विकास गर्नका लागि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। र अहिलेको विषयमा हामी एकदमै समाजसेवी व्यक्तित्व दिदी हुनुहुन्छ र उहाँको घरमा हामी आइसकेका छौँ र पक्कै पनि उहाँसँग केही कुराकानीहरू गर्न गइरहेको छौँ र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा हामी दिदीलाई कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ दिदी।
धन्यवाद हजुर।
सर्वप्रथम हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ गोमा लिम्बू हो, धरान 19 प्रगति चोकमा बस्छु होइन।
हजुर हजुर।
अब
जस्तै अब हजुर अब धरान 19मा बस्नुहुन्छ भन्नुभयो, जस्तै धरान उपमहानगरपालिका वडा नम्बर 19मा जस्तै अध्यक्षज्यूले के कस्ता विकासहरू गरिरहनु भएको छ हजुरको क्षेत्रमा?
खै मैले देखेको छुइनँ, त्यहाँ उता बाटो चाहिँ टाल्दैछ, अलि टालाटुली गर्दै थियो होइन।
हजुर।
मैले त एउटा पोल मागेको, त्यही त ठाडो ल्याइदिएकै छैन।
ए अनि जस्तै यो धरानकै हाम्रो धरान उपमहानगरपालिकै मेयर साहब हुनुहुन्छ, उहाँले त एउटा श्रम गरेर त्यस्ता श्रम संस्कृति पार्कहरू पनि बनाउनु भएको छ। नेपाल सरकारको बजेटभन्दा छुट्टै उहाँले श्रम गरेर पार्कहरू बनाउनु भएको छ र श्रम गरेर पानीहरू ल्याउने पाइपहरू तान्दै हुनुहुन्छ। उहाँको यो कार्यलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँ त धेरै राम्रो मान्छे हुनुहुन्छ नि, उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर।
उहाँको त बयान गरेर नसक्नु भइन्छ।
जस्तै अब मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, पक्कै पनि उहाँ पनि अब एकदमै उहाँले राम्रो काम गरेको त सामाजिक सञ्जालमा छ्याप छ्यापी सबैजनाले देखिरहनु भएको छ र पक्कै पनि उहाँ चाहिँ अब 2084 सालमा निर्वाचन हुँदैछ र यो निर्वाचनमा फेरि पनि उहाँ चुनावी उठ्नुभयो भने के भन्न चाहनुहुन्छ?
मलाई त उठेकै राम्रो लाग्छ। हामी त सबै हर्क साम्पाङ नै हो।
हजुर, जस्तै एकदम सपोर्ट हुनुहुन्छ
एकदम सपोर्ट।
तपाईँलाई मेयर हर्क साम्पाङज्यू चाहिँ मन्त्री उठे जस्तो लाग्छ, राम्रो लाग्छ कि मेयर मात्रै उठे जस्तो राम्रो लाग्छ?
अब मन्त्री उठेको त राम्रै लाग्छ, तर पनि अब त्यहाँ भाइहरू छ नि, अरू हर्क साम्पाङ जस्तै भाइहरू छ नि, उहाँहरूले अब के अरे उहाँहरूले गर्छ, उहाँ चाहिँ मन्त्री भएकै राम्रो लाग्छ।
हजुर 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 हजुर। जस्तै भनेपछि मेयर हर्क साम्पाङज्यू केही निर्वाचितमा चुनावमा उठ्नुभयो भने हजुरको 100मा 100% सहमत
हामी त राजै सम्झिन्छ हाम्रो धरानको त।
भनेपछि मेयर हर्क साम्पाङज्यूलाई राजै सम्झिनुहुन्छ नि त।
राजै हो।
धेरै धेरै धन्यवाद। र पक्कै पनि दर्शक श्रोताबिनहरू तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी एकदमै धरान 19का समाजसेवी व्यक्तित्व दिदीसँग केही कुराकानी गरिरहेको छौँ र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु म हार्दिक अनुरोध गर्दै फेरि पनि म दिदीलाई केही प्रश्नहरू गर्न गइरहेको छु। जस्तै दिदी हजुरको जिन्दगी चलिरहँदाखेरि मान्छेको जीवनमा धेरै अब घटेको घटना हुन्छ, मान्छेलाई सुख हुन्छ दुःख हुन्छ, जिन्दगीमा जन्मिसकेपछि मान्छेको जीवनमा त धेरै कुराहरू सङ्घर्ष गर्नुपर्छ। जस्तै हजुरको एक शब्दमा भन्नुपर्दाखेरि मान्छेको जिन्दगी के हो जस्तो लाग्छ?
मान्छेको जिन्दगी सङ्घर्ष होला नि, सङ्घर्ष हो नि त।
हजुर हजुर
सङ्घर्ष गरेपछि पो सुख पाइन्छ त, होइन र?
हजुर हजुर। जस्तै अब सुखमा बिताउनु राम्रो हो कि दुःखमा बिताउनु राम्रो होला जस्तो लाग्छ?
सुखमै बस्नु मनपर्छ नि मान्छेलाई जति छ, कहाँ दुःख त मनपर्छ। अब जवानीमा दुःख गरियो होइन, बुढेसकालमा त अब सुखै पाउनुपर्छ नि त होइन।
हजुर। एकदम एकदम। जस्तै हजुरको जिन्दगीमा अहिलेसम्मको महत्त्वपूर्ण एकदमै खुसी भएको एउटा क्षण केही याद छ?
खुसी खुसी त म जहिले नै खुसी हुन्छु।
त्यो त हो र एनी टाइम तपाईँ खुसी हुनुहुन्छ र पनि एकदमै एउटा लाइफमा जिन्दगीको लाइफमा एक दिन यस्तो खुसी भएको हुन्छ नि, त्यो दिन एकचोटि सम्झिनुहोस् न।
म त जहिले खुसी हुन्छु, जहिले खुसी हुन्छु म त, कहिले दुःखी हुन्छु त।
हजुर। जस्तै हजुरले जहिले खुसी हुन्छ भन्नुभयो, तपाईँलाई एकदमै अब जीवनमा धेरै धेरै दुखी भएको दिन कुन होला?
दुःख भएको दिन त अब छ।
हजुर, केही याद गर्न स्मरण गर्न सक्नुहुन्छ?
दुःख सुख त हुँदै गर्छ नि, होइन?
हजुर हजुर हजुर
अब मेरो त बुढो खस्नुभयो होइन, दुःख दुःख छ, त्यति नै हो।
हजुर हजुर हजुर। ए कति भयो हाम्रो अब दाजु खस्नुभएको चाहिँ?
अस्ति कार्तिक 12 गते।
ए भर्खर भर्खरै हुनुहुँदो रहेछ। हजुर। ए ठिकै छ। अब मान्छेको जीवनमा अब यस्तै हो, किनभने आज हामी यहाँ छौँ भने भोलि कहाँ पुगिन्छ थाहै पनि हुँदैन। र अघि बिहानै भर्खरै पनि मैले देखेको छु, 22 वर्षको युवा केटा चाहिँ केटी मिले धोका दियो भनेर टक्क धरान 16का गणेशमान चोक अगाडिको घरमा झुन्डेर मरेको अवस्थामा देखेको छौँ।
ए है।
किनभने मान्छेको मृत्यु कति बेला हुन्छ भन्ने त्यो कसैले पनि बताउन सक्दैन। त्यसैले हामी जीवनमा मृत्यु र मृत्यु भनेको त एउटा प्रकृतिको एउटा स्रोत हो, किनभने हामी जन्मेपछि एक दिन मर्नै पर्छ, किनभने समयले अगाडि र पछाडि लाने मात्रै हो। त्यसैले हजुरहरू समक्ष पनि म के भन्न चाहन्छु भने पक्कै पनि म एउटा कुरा के पनि सल्लाह सुझाव गर्न चाहन्छु भने दर्शक श्रोताबिनहरू समक्ष हुँदाखेरि कदर गर्नुहोस्, गइसकेपछि त्यसलाई म माया गर्छु भनेर कहिले पनि सकिँदैन। किनभने मान्छेको जीवनमा अब लाइफ गइसकेपछि, मान्छे मरिसकेपछि मैले यस्तो माया गर्नुपर्ने थिएछ भनेर त्यो तपाईँको एउटा कल्पना नगर्नुहोस् कहिले पनि। किनभने यति हजुरले एकदमै मान्छेलाई सपोर्ट र मान्छेलाई माया गर्नुपर्छ भने बाँचुन्जेलसम्मलाई तपाईँले जसलाई जे गर्नुहुन्छ उसलाई त्यही माया गर्नुहोस्, त्यही नै तपाईँको फल हुनेछ, त्यो नै वास्तविक हुनेछ भन्दै जस्तै हजुरको यस धरान उपमहानगरपालिकामा जस्तै हाम्रो मेयर हर्क साम्पाङले कतिको विकास गरे जस्तो लाग्छ हजुरलाई?
विकास त पुरै भएको छ नि, पहिलाको जस्तो धरान कहाँ छ त नि?
हजुर। हो।
चिल्लो छ, सबै सफा सुग्घर छ। अझै यो वडा अध्यक्षहरूले आफ्नो काम गर्दिनँ भन न, उसले सबै गरेर देखाउँछ कि।
जस्तै अब वडाको बजेटमा नभएको पनि उहाँले श्रमदान गरेर बनाइदिन सक्नुहुन्छ।
श्रमदान गरेर सबै धरानै राम्रो बनाउँछ, उसलाई रोक्छन् त।
जस्तै अब जस्तै मेयर हर्क साम्पाङज्यूहरू र धरानका जति पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरू एकजुट भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि मेयर हर्क साम्पाङज्यूले त एकजुट भएको छैन, एकजुट एकदमै मेयर हर्क साम्पाङसँगै मिलेर काम गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ कि हजुरलाई?
राम्रो, एकदमै सबैजना मिलेर धरान बनाएको राम्रो नि त। यहाँको अध्यक्षहरू पनि धरानकै हो होइन, सबै ठाउँको अध्यक्षहरू धरानकै त हो त, बाहिरबाट त आएको होइन।
हो हो
त्यही भएर एकजुट चाहिँ हुनुपर्ने भन्छु। हर्क साम्पाङको विरोध चाहिँ नगरोस् के, सबै मिलेर गर्नुपर्छ, आफ्नै ठाउँ हो।
एकदम एकदम।
म त्यति
भनेपछि हर्क साम्पाङलाई चाहिँ जतिखेर पनि प्रशंसा र सम्मान गर्नु पर्यो होइन?
सम्मान गर्नु पर्यो, उसलाई इज्जत दिनु पर्यो होइन।
हजुर हजुर
अब उसले जुन बाटो हिँडाएको छ त्यो बाटो हिँड्नु पर्यो।
हजुर। जस्तै अब दिदीलाई म एउटा प्रश्न गर्न गइरहेको छु। पक्कै पनि दिदी अब हजुरको विचार एउटा राखिदिनु होला, म एउटा प्रश्न गर्न गइरहेको छु। पक्कै पनि नेपालमा एउटा नेपाल सरकारले दिनुभएको एउटा सेवा सुविधा भनेको शिक्षाको विषयमा सरकारी स्कुल हो, तर यही सरकारी स्कुलमा के भइरहेको छ भने सरकारीमा स्कुलमा पढाउने टिचरहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने अनि उहाँहरूको चाहिँ सरकारी स्कुलमा पढाइरहनु भएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
ल त्यो त खै के भन्नु, म त के भन्ने, अब त्यो त आफ्नो आफ्नो समस्या होला होइन।
ए हजुर हजुर हजुर।
अब सरकारी स्कुलमा पढाए पनि आफ्नो छोराछोरीलाई त इङ्ग्लिस जान्ने होस् भनेर होला नि त होइन।
ए हजुर, हस् हुन्छ, धन्यवाद। जस्तै अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। जस्तै हजुरले टिकटक पनि चलाउनुहुन्छ है?
टिकटक चलाउँछ
टिकटकमा कतिको लाइभ बस्नुहुन्छ हजुर?
4 घन्टा,
ओहो हो, 4 घन्टा बस्नुहुन्छ है?
4 घन्टा कम्तीमा 3 घन्टा।
ओहो, अनि बोर लाग्दैन लाइफमा बस्दा?
अह, झन् खुसी लाग्छ, किनभने म पनि एक्लै छु नि त, अनि मनोरञ्जन त त्यहीँ हुन्छ।
हजुर हजुर हजुर। हो
मेरो साथीभाइ धेरै छ होइन, मेरो बहिनी पार्टीहरू छ, अन्त त्यस्तो भएर अनि राम्रो।
हो हजुर। जस्तै हजुरको टिकटक आइडी के होला भनिदिनुहोस् न।
म गोमा लिम्बू, गोमा लिम्बू 21।
ए कतिवटा फलोवर्स होला हजुरको?
खै त्यहीँ हेर्नुपर्छ, कल त 15,000 जति पर्छ।
भनेपछि हजुरलाई एउटा एकल जीवन बिताइरहनु पर्दाखेरि हजुरको एउटा साथी चाहिँ टिकटक भइदियो होइन?
टिकटक हो, टिकटक हो।
ओहो, एकदमै। भनेपछि एउटा सामाजिक सञ्जालमा पनि एउटा साथीको माध्यम भनेको यसरी हुँदो रहेछ, किनभने हामी कहीँ पनि एकल हुँदैनौँ। अहिलेको समयमा हातमा मोबाइल भइसकेपछि हामी सामूहिक हुनेछौँ भन्ने कुरो चाहिँ यहाँ प्रश्न भयो होइन?
त्यही त। हो नि।
जस्तै हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको सो जानकारी गराउन पनि चाहन्छौँ र पक्कै पनि अन्तिममा हामी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ दिदी?
दाजुभाइ दिदीबहिनीहरूलाई
हजुर, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबै खुसी भएर बस्नु होइन, राम्रो होस्, दुःख कहिले नपरोस्।
हजुर हजुर हजुर
दुःख पऱ्यो भने यसो टिकटकतिर जानुहोस्, टिकटक लाइफमा बस्नुहोस्, राम्रो हुन्छ।
हजुर हजुर। ए हस्, हुन्छ, धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
के भयो?